गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। गुरुचरणमा नमन गर्दै म आजका केही शब्द अगाडि सार्न गइरहेको छु। आजको मेरो भनाइ के छ भने यो जीव ईश्वर अंश जीव अविनाशी, यो जीव ईश्वरको अंश हो। अब यो ईश्वरको अंश ईश्वरै हो, परमात्माको अंश परमात्मा नै हो, फरक छैन। यो धेरै धेरै ठाउँमा धेरै श्लोकहरूमा यो कुरो भनिसकिएको छ। परमात्माको स्वरूप भनेको सच्चिदानन्द, निय नानास्ति किञ्चनम, कुनै किसिमको रूप गन्ध, रूप रस गन्ध केही पनि छैन, एउटा मात्र विशुद्ध निराकार स्वरूप ब्रह्म, त्यसैको अंश यो बोल्नेवाला जीव। परमात्माले पनि कुनै आफू काम नगर्ने, अरूलाई उपाधि बनाएर काम गर्ने। यो जीवले पनि आफू काम नगर्ने, अरूलाई उपाधि बनाएर काम गर्ने, आफू द्रष्टा बनेर हेरिरहने, यो स्वभाव। यो किन यस्तो भयो भन्दा यो जगतको सृष्टि गर्ने क्रममै, सृष्टिकै क्रममा एउटा प्रकृति र पुरुष दुई समूहलाई द्वन्द्व, रमाइलो प्रतिस्पर्धा बनोस् भनेर प्रकृतिलाई अगाडि सारियो। प्रकृति स्वयंवष्टभ्यम विसृजामि पुनः पुनः भूतग्राममिमां कृष्ण मवशं प्रकृति वशात्। मेरी प्रकृतिको वश्य यो सम्पूर्ण चराचर, उसैलाई साथ सृष्टि गर्छु बराबर, उसैलाई लिएर सृष्टि बराबर गर्छु अरे। माया दक्षिण प्रकृति सूयते सचराचरम हेतु नानेन कौन्तेय जगदित परिवर्तते। यो गीताको 9 अध्यायमा पर्यो। 8औं श्लोक, 9 अध्यायको 8औं श्लोक, 9 10औं श्लोकमा यो कुरो भनियो। अब त्यति मात्रै होइन, यहाँ त्रिगुण समेत छ। अब यो जीव आज देखाइमा यस्तो भए तापनि यो के छ भने त्यति शक्तिशाली भएर पनि यो जीव आज निरीह जस्तो देखिएको छ है, शक्तिहीन जस्तो भएर देखिएको छ, निकै तल्लो दर्जामा उभिएर हिँडेको, नाजुक अवस्थामा रहेको देखिएको छ यो जीव, यो देह। फेरि यो देह जीव होइन, यो त उपाधि हो है। तर यसलाई के भन्छ भने अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो जीवको रथ हो, सवारी साधन। रथ भनेको हाम्रा पनि छन् नि गाडी घोडा इत्यादि सवारी साधन भए जस्तै यो बोल्नेवाला जीवको सवारी साधन। यो पञ्चतत्त्व, पञ्चमहाभूतको पञ्चतत्त्वको सानो सानो टुक्रो लिएर गएर बनाएर यो शरीरलाई उपाधि बनाएर यो शरीरलाई चलाएर हिँडेको छ। कसले? जीवले। जीवमा त्यति ठुलो शक्ति छ, ईश्वरको अंश परमात्मा त्यति ठुलो शक्ति छ। यी प्रत्येक यी अङ्ग अङ्गमा, कण कणमा, केशिका केशिकामा उपाधि बनाएर चलाएको छ परमात्माले। यहाँ कसैको देख्दा यहाँ अहिले भन्न त जोसुकैले जे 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 भने पनि हुन्छ, भन्न मिल्छ। या जतिसुकै शक्तिशाली यो संसारको सबैभन्दा अहिले आएर यो संसारको सबैभन्दा हतियारमा सुसज्जित भएको कुनै एक राष्ट्रको त्यो हतियारको गोदाममा बसेर हतियारको सुरक्षा गर्ने निकाय।
सब उसका हातमा छन् हतियार। तर त्यो परमात्माको एउटा उपाधि लिङ्ग दिय, येनैवा रवते कर्म तेनैवा मूत्र तत् पुमां भुक्ते यावदानेन लिङ्गेन मनसा स्वयं लिङ्ग दिय, होइन। यो अब यो थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, लिङ्ग शरीर भए जस्तै लिङ्ग शरीरले यो सबै अज्ञान अवस्थामा यसले गरेका कर्महरू लिङ्गदियले हिसाब राखेर उसलाई भोगाएर पठाउँछ। त्यो लिङ्गदिय भन्न खोजेको के भन्दाखेरि त्यो लिङ्गदियले यदि चाहना गरेर उसले उपाधि बनाएर पठाएको उपाधिको काम उसको सकियो भने जतिसुकै शक्तिले सम्पन्न भएको हतियारले सुसज्जित भएको संसार दग्ध गराउने हतियारको प्रमुख नाइके प्रमुखलाई यदि परमात्माले त्यो लिङ्गदेहले त्यो परमात्माको उपाधि धारण गर्ने लिङ्गदेहले त्यसले एक शब्द मात्रै उसप्रति टेढो नजरले हेऱ्यो भने ऊ तत्काल नष्ट हुन्छ। त्यसका हतियारले केही कामै गर्न सक्दैन। त्यति शक्तिशाली छ उसको हतियार। उसका हतियार बेकाम हुन्छन्। पहलमान, म संसारै विजेता गर्न सक्ने पहलमान, त्यस्तो पहलमानलाई पनि उसले टेढो नजरले मात्र हेरेर छु गर्ने बित्तिकै उसको जीवनलीला समाप्त भएर जान्छ। कति शक्तिशाली भन्न मान्छेले अब अनेक भन्छन्। त्यो भन्ने कुरा त के भने पेटभरि भएपछि भान्सा बिर्सिन्छ, भोक लागेपछि भान्सा खोज्दै हिँड्छ भने जस्तै कुरा हो। भान्सा बिर्सिनु जस्तो हो। अब के छ भनेदेखि म एउटा आज यस्तो शब्द भन्न गइरहेको छु, असाध्यै यथार्थ सत्य, तर डरलाग्दो सत्य, डरलाग्दो सत्यको विषयमा म केही शब्द बोल्न गइरहेको छु। त्यो यति विचार गर्न पर्ने कुरो छ तपाईँ हामीले। जस्तो मैले मेरो छोरो सन्तान बचाउनको लागि मैले अर्काको सन्तानको बलि दिन म गइरहेको छु। ल अब भन्नुहोस्, अर्काको छोरालाई बलि दिएर मैले मेरो छोरो बचाउनलाई मैले प्रयत्न गरेर काम गरेको छु भने अब उसको आयु कति वृद्धि होला? हेर्नुहोस् है, यहाँ कुरो यो छ। हाम्रा ऋषि महर्षिहरूले हिजोका जसले यो जगतको सृष्टिलाई अगाडि बढाएको छ, त्यस्ता ऋषि महर्षिहरूले किन शाकाहारी बने? प्रश्न यो हो आज, किन शाकाहारी बने ती ऋषि महर्षिहरू? र शाकाहारी, हाम्रो शास्त्रले शाकाहारीलाई पहिलो प्राथमिकता दियो, किन दियो? हुन त काल कर्म स्वभावस्य जीवो जीवस्य जीवनम पनि भन्छ। एउटा जीवले अर्को जीवको जीवन उपयोग गरेर त्यो जीवको जीवन चल्छ भन्छ, तर त्यो सीमित हिसाबको हुन्छ। र त्यो भन्दा भन्दै पनि किन भन्यो अहिंसा परमो धर्म, हिंसा नगर भनेर किन भन्यो भन्ने विषयमा म एउटा सानो आज म यो विषयमा म भन्न गइरहेको छु। यदि मान्नुहोस् मैले मेरो घरमा खसी बोका बाख्री एउटा गोठ खोर छ, त्यो खोरमा बाख्रो छ, बाख्राका पाठा पाठी छन्, उसका छोरा छोरी छन्, जेठो छोरो कान्छो छोरो माइलो छोरो जुम्ल्या छोरा छोरी छन्। त्यसभित्रबाट झिकेर एउटा उसको खसी उसको छोरो ल्याएर मैले काटेर उसलाई खुइल्याएर उसलाई चकनाचुर पारेर टुक्रा टुक्रा पारेर त्यहीँ आगो फुकेर पकाएर खान थालियो। उसलाई हेरी हेरी आमा रोएकी छ। आमा त सबैको आमा हो नि।
सबैको आमा होइन र? सबैको आमा हो नि। उसको पनि आमा, उसको पनि सन्तान हो, हाम्रो पनि आमा, हाम्रो पनि सन्तान हो, सबै एउटै होइन। आमा र छोराछोरीको सन्तान सम्बन्ध त सबैमा एउटै हो। कसैले बोल्न सक्यो, कसैले बोल्न सकेन। उसको घाँटीमा दाम्लो छ, उसको हातमा हतियार छ, खुँडा लिएर बसेको छ, लिएर आयो। उसलाई ऊ रुँदा रुँदै, कराउँदा कराउँदै, बोलाउँदा बोलाउँदै, इसारा गर्दा गर्दै अगाडि ल्याएर झ्याम्मै आफ्नो छोरो काटिदियो। तातो पानी खनायो, खुइल्यायो, अनि टुक्रा टुक्रा पार्यो, अनि टुक्रा टुक्रा पारिसक्यो र अनि त्यहीँ पकायो, त्यहीँ भुटभाट गरेर त्यहीँ बसेर उसलाई देखी देखी खान थाल्यो। भन्नुहोस् है, अब त्यो आमाले कसको लागि, त्यसको लागि कति पीडा पर्यो होला आमाको लागि। तपाईँ हामी पीडा परेकोलाई थाहा हुन्छ कि त्यो आमाको लागि कति पीडा भयो होला। त्यो आमाले उसलाई आशिक दिन्छ त? भोलि प्रारब्ध कर्मको फल हो। प्रारब्ध कर्मले कस्तो किसिमको देखाएको छ भने यो जीव आज यो जीव छ, यो भोलि यसको अनि निश्चित आयु छ, यो आयु सकेपछि यो पनि मर्छ, यो शरीर छोड्छ, यो शरीर छोड्छ, जीव छुट्टै ठाउँमा। जीवको एउटा सूक्ष्म शरीर समेतको एउटा लिङ्ग दियाले त्यसको हिसाब राखिराखेको छ। ऊ पनि एक ठाउँमा पुगेको हुन्छ भने खसी बोका बाख्रा हरेकको एक एक ठाउँमा आफ्नो आफ्नो ठाउँमा पुगेको हुन्छ। आज यो बलियो छ, पहलमान छ, शक्ति सम्पन्न छ, हातमा खुँडा लिएर हिँडेको छ, अर्कालाई काट्दै हिँडेको छ। भोलि यो छुटेर गइसकेपछि ऊ निरीह छ, अनि ऊ काटिएको छ, उसको छोरो काटिएको छ, उसको छोरी काटिएको छ, उसको सन्तान काटिएको छ, उसका सबै सन्तान काटिएका छन्। अनि उसले यो कुरो भुल्यो होला त? खसीले आफ्ना छोराछोरी काटिएको काट्नेवालालाई काटेको देखा देखी देखी उसले यो भुलेको त छैन। उसित पनि शरीर छ, सूक्ष्म शरीर छ, मन बुद्धि चित्त अहङ्कारको सूक्ष्म शरीर छ। त्यो सूक्ष्म शरीरले मूल्याङ्कन गरिराखेको छ। यो देह छोड्ने बित्तिकै ऊ पनि एक कुनै ठाउँमा पुग्छ, ऊ पनि कुनै ठाउँमा पुग्छ। अनि तिनले उसले गरेको कर्म अब उसले सापटी तिर्नै पर्छ, तिर्नै पर्छ, तिर्नै पर्छ कुनै हालतले। यहाँ के छ, यहाँ तपाईँको के छ भनेदेखि दण्ड जरिमाना कसैले गलत कसैमाथि गर्यो भने दण्ड जरिमाना गर्ने, उसलाई चल अचल सम्पत्ति धितो धरौटी गरेर जरिमाना गर्ने, सके चल सम्पत्ति नभए अचल सम्पत्ति राखेर उसलाई जरिमाना गर्ने, उसलाई जेल हाल्ने, उसले गरेको अन्यायलाई सुलाउनको लागि उसलाई जेल हाल्ने र त्यो उसले गरेको गल्तीलाई सुलाइदिने। हाम्रो यहाँ यो संसारमा यो नियम छ भने परमात्मा, यो परमात्माको यो खेलमा यो छैन नियम। त्यहाँ न आर्थिक पनि लेनादेन पनि छैन, त्यहाँ चल अचल सम्पत्ति पनि छैन, त्यहाँ लेनदेन हुँदैन, अनि त्यहाँ जरिमाना पनि हुँदैन, त्यहाँ जेल पनि हुँदैन, नेल पनि हुँदैन। त्यहाँ के हुन्छ भने टिट फर ट्याट भन्ने एउटा कुरो छ, जस्तालाई तस्तै, जस्तालाई तस्तै, उसले जस्तो सजाय ऊप्रति गर्यो उसले त्यस्तै सजाय उसलाई फर्काइदिन्छ। त्यही हो, त्यहाँ कुनै किसिमको अरू केही पनि हुँदैन, कानुन सानुन नियम कानुन त्यहाँ फेरबदल पनि कसैले ढाँटेर छलेर पनि त्यहाँ छलिन्न, ढाँटेर पनि ढाँटिन्न, मेरो तेरो पनि हुँदैन, आमा छोराको बिचमा मेरो तेरो पनि हुँदैन। यी आमा छोरा भनेको त यो क्षणिकको एउटा नातो हो। यहाँबाट छोडेर गएपछि कुन आमा कुन छोरो कुन साथी कुन दिदी कुन बहिनी सबै छुट्टा छुट्टै किसिमका जीवको एउटा जस्ता आफ्नै किसिमको बनेर हिँडेको छ भने उसले हिजो गरेको कर्म त उसलाई सुलाउनु पर्छ नि त। जस्तो एउटा ऋषि तपस्या गरेर नदी किनारमा ऋषि बसिरहनु भएको थियो त उनी ऋषि बसेको ठाउँमा एउटा उहाँले एउटा मूर्ति राखेर मन्दिर बनाएर पूजा गरिरहनुहुन्थ्यो, ध्यान गरिरहनुहुन्थ्यो। र पछि भयो के भन्दा त्यहाँ भक्तहरू पनि आएर धूप अक्षता चढाउँथे। त्यो अक्षता चामल चढाएको देखेपछि त्यहाँ मुसो आएर त्यो अक्षता खान थाल्यो। अक्षता खाँदै खाँदै गर्दै जाँदाखेरि जब मुसो आनन्द थियो, अक्षता खाएको थियो, गुरुको आश्रममा आएको थियो, बस्या थियो, ऊ यति आनन्दित थियो, अब मेरो जीवन भनेको स्वर्ग या आनन्द, यहाँभन्दा अर्को आनन्द छँदै छैन भनेर ऊ त्यति मग्न मस्त थियो। त्यत्रो गुरुको आश्रयमा बसेको थियो। गुरु एक दिन गङ्गा स्नान गर्न गङ्गाजीतिर जानुभएको थियो। त्यही बेलामा एउटा मुसो आएर, बिरालो आएर त्यो मुसो समातेर खाइदियो। गुरु कतिखेर आउला, आउनुहुन्छ र मैले गुहार पाउला, मलाई यो मुसा बिरालोबाट मलाई छुटकारा दिनुहोला भन्दै भन्दै बस्दै बस्दै जाँदा आधा शरीर त मुसाले, बिरालोले खाइसक्यो। मुसाको खाइसकेपछि गुरु आउनुभयो। अब गुरु आउनुभयो, उता आधा शरीर लगभग अब यति त खाइसकेको थियो। जब गुरु आएपछि ऊ बर्र गुरुको मुखमा हेरेर रोयो। अनि उसले भन्छ, धिक्कार धिक्कार रहेछ, धिक्कार, म पनि यति ठुलो गुरु, यस्तो ज्ञानी गुरु, यस्ताको आश्रयमा बसेँ, म ढुक्क छु, म अजय छु, म अब मेरो लागि कुनै खतरा छैन भनेर मैले सोचिराखेको थिएँ। आज मेरो यो दशा भयो, धिक्कार रहेछ, मैले गुरु बन्नु पनि धिक्कार रहेछ, तपाईँ भनेर म ढुक्क परेर बस्नु पनि धिक्कार रहेछ भनेर ऊ विह्वल हुँदै आँसुका धारा बलिन धारा चुहाएर रुन थाल्यो। गुरुको नजिकमा पुगेर उसले त्यो पीडा सहन नसकेर गुरुप्रति त्यो अश्रु धारा उसले बहाउन थाल्यो। र गुरुले पनि हेर्नुभयो, यसो हेर्नुभयो, हो खाइदिएछ, आधा शरीरै खाइदिएछ यो मुसोले। बिरालोले पनि हेरिरहेको छ, मुसोले पनि हेरिरहेको छ, गुरुको नजरमा गुरुलाई हेरिरहेको छ, हेर्दै हेरिरहेका छन्। अब गुरुले विचार गर्नुभयो, उसको आहारा उसले खायो, अब के गर्ने? अब त्यहाँ कुनै आर्थिक लिनादिना, जरिमाना, दण्ड जरिमाना गरेर नि छैन, गर्ने कुरो पनि छैन। अब जेल नेल हाल्ने पनि त्यहाँ जेल नेलको व्यवस्था छैन। अब के गर्ने त भन्दा मुसिका भवेत, मुसिका भवेत भनिदिनु भयो। मुसिका भवेत भनेको त बिरालो भई, त मुसो भई, त्यो बिरालो मुसो भई, त्यो मुसो बिरालो भई, जसरी यसले दण्ड जरिमाना तँलाई खाएको थियो तैँले त्यसरी खाइदे, सुलाइदे, सुलिगयो। अब यहाँ कुनै किसिमको आर्थिक लेनदेन पनि छैन, कुनै जेल नेल पनि छैन। समय हो, त भोलि अब दुबई जान्छ, ऊ त बलवान हुन्छ, अब ऊ चाहिँ के अरे यसरी अनि मुसिका भवेत गुरुले भनिदिनु भयो, त मुसो बनेस्, त बिरालो बनेस्, जसरी अहिले यसले खायो तैँले त्यसरी नै उसलाई खाइदिए, सकिएको दण्ड जरिमाना यही भयो। गुरुले त्यही भनिदिनु भयो र आफ्नो कमण्डलको जल छर्केर मुसालाई सान्त्वना दिनुभयो। भने जस्तै यदि भोलि हामीले आज त्यो हाम्रो उसको सन्तानलाई हामीले उसको आँखाको नजरको अगाडि हामीले काटेर खाइएको छ भने भोलि अवश्य उसले त्यो त्यस्तै रूपले उसले त्यो जरिमाना तिर्छ। त्यसकारण हत्या नगर्नु, अहिंसा परमो धर्म भनेको यही हो। कसले कति कति हिंसा गरेको छ, को कसको कसरी हिंसा गरेको छ, उसले त्यसरी नै जरिमाना तिर्नै पर्छ, तिर्नै पर्छ। कुनै किसिमको यहाँ दुविधा दुई मत छँदै छैन। यो शास्त्रीय प्रमाण हो, शास्त्रको प्रमाण यो हो। त्यसर्थले शाकाहारी धारण गर्ने कारण त्यो मांसाहारी गर्दा बित्तिकै भोलि यो अवस्था आउँछ भनेर शाकाहारी भनेर ऋषि महर्षिहरूले शाकाहारी रूप धारण गरेको कारण यो हो। त्यसर्थले तपाईँ हामी पनि भोलिको अवस्था के छ के छैन, यहाँ कसले देखेको छ, कसले जानेको छ, सबैभन्दा बलवान मै हो नभन्नुहोस्, होइन। समयले पल्टा खान्छ। हिजोको पहलमान एक चुड्कीमा सिद्धियो, संसार जित्ने पहलमान एक चुड्कीमा सिद्धियो। त्यसका बल कहाँ गए कहाँ गए? ती हतियार सारा विश्व दग्ध बनाउन सक्ने हतियार एक चुड्कीका भरमा उसको देहान्त हुन्छ। ती हतियारले उसलाई केही काम गर्दैन। त्यसो हुँदा यो हतियारभन्दा उसका हतियार धेरै बलवान छन्।
यो शास्त्रीय प्रमाण हो, कुनै कपोल कल्पित कुरो होइन, वेदको प्रमाण हो। अपौरुषीय शब्द पुरुषबाट लेखिएका होइनन्, अपौरुषीय स्वयं परमात्माबाट फुरण भएका, निस्किएका, उजागर भएका शब्द, सृष्टिका विधानमा लेखिएका शब्द हुन्। त्यसकारण हिंसा, कसैको हिंसा गरिन्छ भने अवश्य उसले त्यसको सापटी दिन्छ। शास्त्रीय प्रमाण हो यो। डरलाग्दो कुरा आज मैले तपाईहरूलाई भनेको छु, यो विचार गर्नुपर्छ। भोलि म शक्ति छु, मेरो शक्ति छ, आज मैले उसलाई काटेर निमठेर टोकेर भुत्ल्याएर खाइदिएँ, तर ऊ पनि भोलि कुनै ठाउँमा पुगेको हुन्छ, म पनि कुनै ठाउँमा, म पनि यहाँबाट यो शरीर छोडेर कुनै ठाउँमा पुगेको छु भने त हामी बराबरी छौँ। त्यो बेलामा हामी फेरि पुनः यस धरतीमा, यस मर्त्यमण्डलमा, यस धरतीमा आएर त्यसको मैले लाएको गुण उसले तिर्नै पर्छ, तिर्छ। मैले गरेको दण्ड जरिमाना उसले लिन्छ, लिएरै छोड्छ। एउटा कसाई र एउटा खसीको एउटा सानो खिसा छ। ऊ कसाई थियो, ऊ खसी थियो, उसले कसाईले खसीलाई काट्यो। फेरि ऊ समयको दौरान ऊ फेरि कसाई भयो, ऊ फेरि खसी भयो, बोका भयो। यसरी दुवै, ऊ खसी हुन्छ उसले काट्छ, ऊ बोका हुन्छ उसले काट्छ, ऊ मान्छे हुन्छ ऊ खसी हुन्छ मान्छेले काट्छ, फेरि मान्छे बोका हुन्छ, फेरि बोका खसी मान्छे हुन्छ, फेरि उसले काट्छ। यसरी धेरै पटक चलिरहेको थियो, चलिराखेकै थियो। धेरै पटक चल्दै जाँदाखेरि एकपटक के भएछ भने मासु लिने मान्छे आइपुगे। मलाई तुरुन्त दिन छैन भने म अन्तदान जान्छु भने अब के गर्ने, खसी काटेकै छैन। अनि यसो छामेर कुन ठाउँमा छ त गतिलो मासु भनेर छामेर च्वाप्प लाग्ने हतियार थियो, झ्याप्प काटेर जोखेर दिएर पठाइदियो। खसी नकाट्दै। खसी यति नराम्रोसँग दुख्यो, यति नराम्रोसँग रोयो, चित्कार गर्यो, यति नराम्रोसँग रोयो करायो। जब केही सान्त्वना आइसकेपछि बोको हाँस्यो, मान्छे जस्तै हाँस्यो। उसलाई नै अनौठो लाग्यो, ओहो किन बोको यसरी हाँस्यो? र उसले सोध्छ, ए बोको त किन हाँसिस् यसरी? तँलाई त म काट्दैछु, काट्न नभ्याएर केही झिकेर दिएको, जसै तँलाई मार्ने नै थिएँ मैले, मार्नुभन्दा अगाडि ऊ आइपुग्यो भनेर उसलाई झिकेर दिएँ मैले, गलत गरेको भए यही गरेँ, त किन यसरी मान्छे जस्तो हाँसिस् भनेर उसले सोध्छ बोकोलाई। र बोकोले भन्छ, हेर मानव, त बोको हुने, म मान्छे हुने, अनि म फेरि बोको हुने, त मान्छे हुने, तैँले मलाई काट्ने, मैले तँलाई काट्ने, यसरी हाम्रो धेरै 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 पटक धेरै वर्षौँसम्म हाम्रो काटा काटा काटी भयो। तर यस्तो अहिलेसम्म तैँले नै गरेका थिइनस्, मैले नै गरेका थिइनँ, जिम्दै काट्ने काम कसैले गरेका थिएनन्। अब तैँले मलाई यसरी जिम्दै काटिस् नि, मैले त सहेँ, ठुलो चित्कारसित सहेँ, अब मैले त्यसरी नै तँलाई गर्दाखेरि तैँले कसरी सहलास् भनेर तँलाई तेरो दया देखेर भोलि तँलाई कस्तो होला भन्ने त्यो अवस्थाको मैले कल्पना गरेर त्यो अवस्थामा तेरो दया देखेर मलाई हाँसो उठेको, म त्यस अर्थले हाँसेको हुँ। भोलि त तँलाई त मैले त त्यसरी नै काट्छु, तैँले दिएको जस्तो गरिस् मैले नि त्यस्तै गर्नुपर्छ, त्यस अर्थले म हाँसेको हुँ, अरू कुनै होइन मेरो हाँसो भनेर खसीले भन्यो। खसीले भन्यो भनेपछि ऊ झस्याङ्ग हुन्छ, ओहो यस्तो रहेछ, यस्तो प्रारब्धको खेल यस्तो रहेछ। के को प्रारब्धको खेल नि? आफूले गरेपछि प्रारब्धको खेल हुन्छ? आफ्नो खेल, आफ्नो स्वार्थको लागि अर्काको शरीर नष्ट गरिदिने आफ्नो स्वार्थको लागि, अनि उसले सापटी तिर्दैन त? आफ्नो सन्तान बचाउन अर्काको सन्तानको बलि दिएपछि अनि उसले बदला लिँदैन त? लिँदैन होला। ऊ खुसी भएर आशीर्वाद दिएर छोड्ला? आफ्नो सन्तान आफ्नो आँखाको अगाडि, आफ्नो छोरो आफ्नो छोरी आफ्नो आँखाको अगाडि अर्काले काटेको छ, त्यो आमालाई कस्तो पीडा भयो, कति पीडा भयो होला। ऊ भोलि उसको देह छुटेर गइसकेपछि उसको देह पनि छुट्छ, उसको देह पनि छुट्छ। उसले आशीर्वादै देला त? ल कल्पना गर्नुहोस् त, आशीर्वाद देला कि उसले त्यो सम्झिराखेको होला? भोलि उसले सम्झिराखेको छ, भोलि तपाईँलाई त्यसले त्यस्तै नै दण्ड जरिमाना दिन्छ, अवश्य दिन्छ। शास्त्रीय प्रमाण हो, हेर्नुहोस्, शास्त्र पल्टाएर हेर्नुहोस्, सोध्नुहोस्, जान्ने ज्ञाता गुरुसँग सोध्नुहोस्, जानेकासित सोध्नुहोस्, तपाईँ नजानेको भए जानेकासित सोध्नुहोस्। तपाईँले कसैलाई यहीँ हाम्रो समाजमा पनि के छ, कहीँ आफूले गल्ती गरेर कसै कहीँ ऊ एकान्त देखेर उसलाई हामीले दुई चार थप्पर हानेर हिँडिएको छ भने भोलि उसले खोज्दै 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 तपाईँको घर खोज्दै आएर त्यो तपाईँले हानेको दुई चार झाप्पड उसले सापट्टि तिरेर जान्छ। सके चार झाप्पडको आठ झाप्पड हान्ला, खोज्दै खोज्दै आउँछ तपाईँलाई। तपाईँले कसैको केही दिम्ला भनेर केही लिनुभएको छ, धनमाल इत्यादि तपाईँले दिन भ्याउनु भएन भने ऊ खोज्दै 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 आएर तपाईँसँग भएको त्यो पैसा उठाएर लिएर जान्छ, दिनै पर्छ। हाम्रो संसारमा त यो नियम छ भने प्रारब्ध यो परमात्माको यो जगत परमात्माले चलाएको यो सृष्टि परम्परामा भुल्ने र बिर्सने होला, भुल्ने काम हुन्छ होला, मिनादिने काम हुन्छ होला। हो, तपाईँले क्षमा याचना गरेर केही सरल सुविधा केही हुन सक्छ। फेरि अन्जानमा तपाईँले नजानी नजानी गरिएको छ भने त्यसमा केही न केही सुविधा हुन सक्छ। पढ्यो यहीँ हाम्रो समाजमा नि के छ, कानुन जानेकाले बदमास गर्यो भने उसलाई क्षम्य हुँदैन, उसलाई क्षम्य हुँदै हुँदैन। कानुन जानेकोले गलत गर्यो भने भोलि कानुनको दायरामा ऊ क्षम्य हुँदैन, उसले भोग्नै पर्छ। यदि कानुन नजानेको सोझो सन्त लाटो छ भने उसले गरेको गल्ती क्षम्य हुन सक्छ, केही पर्सेन्ट क्षम्य हुन सक्छ, सबै क्षम्य हुँदैन, केही पर्सेन्ट क्षम्य हुन सक्छ भने आज यसरी हाम्रो यो समाजमा त यसरी जरिमाना तिर्न पर्छ, त्यो कानुन त्यो बराबरको सजाय भोग्न पर्छ भने प्रारब्धको कर्ममा हुन्छ त्यस्तो कुरो, छुटकारा पाइएला। मरेपछि ढुमै राजा, अहिले मलाई थाहा छैन मरेपछि जे जे हुन्छ हुन्छ भनेर आँखै चिम्लिने हो भने त मरेपछि के के होला के के नहोला। तर गहिरो विचार गर्नुहोस्, गहिरोसित विचार गरेर सोच्नुहोस्, त्यो बेला तिर्दाखेरि कस्तो होला। एउटा सन्त को एउटा अर्को खिसा भन्छु म, अर्को खिसा, कुनैको घर डाकाहरू आएर चोरेर उसको धन माल सम्पत्ति लिएर 8-10 जनाको एउटा टोली आएर उसको धन माल सम्पत्ति चोरेर पोको पारेर बोकेर दगुर्दै थिए। ऊ निदायो, उसलाई कुनै अब के गरे तिनले, कहीँ बाँधे छाँदे ढोकामा थुने, कुन अर्को कोठामा थुने र उसको सारा सम्पत्ति लुटेर लिएर गए, दगुरे, हिँडे, बाटो लाए। ल हिँड्दै जाँदाखेरि एउटा मन्दिरको नजिकको बाटोबाट जाँदै थिए। मन्दिरको नजिकमा सन्तहरू त्यहाँ बसिरहेका थिए, आराम गर्न बसेका थिए, त्यहाँ सुत्न बसेका थिए, आराम गर्न बसेका थिए। उनले देखे को बाटो हिँड्दैछ, को हो, कहाँदेखि आयौ? सन्तले सोध्नुहुन्छ, कहाँदेखि आयौ, कहाँ जाने हो, यो राति के पोको बोकिरहेका छौ? सन्तले सोध्नुहुन्छ र उनले भन्छन्, तिनीहरूले ती उन्मत्त छन्, सम्पत्ति चोरेर ल्याएर उन्मत्त भएका छन् र उनले भन्छन् तँलाई किन चाहियो, तँ चुप लाएर बस, होइन भने तँलाई पनि एक थप्पर हानेर छोडिदिन्छु, अङ्गभङ्ग गरेर छोडिदिन्छु भनेर जब उनले त्यस्ता किसिमको रुखा वचन बोले, तैपनि सन्त भनेको सन्त हो। सन्तले फेरि उसलाई सोध्छन्, को हौ तिमी, किन आयौ, के लिएर आयौ, कतै चोरेर त ल्याएनौ, फिर्ता गरिदेऊ, चोरेको हो भने फिर्ता गर, फिर्ता, भोलि तिमीले कसरी तिर्छौ, ए भाइ फिर्ता गर, फिर्ता गरिदेऊ, भोलि तिमीलाई त्यो तिर्दाखेरि के समस्या होला, उसको सम्पत्ति तिर्दाखेरि तिमीलाई कुन अवस्था होला, प्रारब्ध कर्मले तिमीलाई अड्कलेर पठाएको हुन्छ। ए भाइ सुन, प्रारब्ध कर्मले तिमीलाई अड्कलेर पठाएको छ। येनैवा रभते कर्म तेनैवा मूत्र तत् पुवाम भुङ्क्ते यावधानेन लिङ्गेन मनसा स्वयं। लिङ्ग दियाले कर्मको हिसाबले त्यो गरेको उसको जरिमाना लिङ्ग दियाले गरेको नियम पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथ्यते, पूर्वजन्म गरिएको कर्म त्यो दैवले मिति तय गरेर सबै तय गरेर उसलाई अड्कलेर खर्च दिएर पठाएको छ। एक महिना अथवा 15 दिनको उसलाई काजमा पठायो भने 15 दिनको खर्च दिएर पठाएको छ, उसलाई ठिक्क पुग्ने खाना बस्न पुग्ने। र 15 दिनमा उसले त्यहाँ बढी त उसले तिर्न सक्दैन, कहाँबाट तिर्ने? त्यस्तै तिमी पनि तिम्रो खर्च पानी मात्रै तिमीलाई दिएको छ प्रारब्धले, त्यो कसरी तिर्छौ, कसरी तिर्छौ? त्यो ओटी बनाएर तिर्न पर्यो, ओभर टाइम गरेर त्यो तिर्न पर्यो अर्काको चोरेको सम्पत्ति। ए भाइ, ओटी गर्दा कम गाह्रो होला, उसको घोडा बन्न पर्छ, उसको गोरु बन्न पर्छ, उसको ऊँट बनेर उसलाई बोकेर त्यो तिर्न पर्छ, उसको घोडा बनेर उसलाई बोकेर तिर्न पर्छ, उसको गोरु बनेर उसको भारी बोकेर गाडा बोकेर तिर्न पर्छ। त्यो बेला कुन के अवस्था होला, तिमी तिर्नै पर्छ भनेर रिस ती सन्तहरूले अनुरोध गर्छन्, उसलाई भन्छन्, सन्तहरूले भन्नुहुन्छ, तर तिनले त्यो कुरो सुन्दैनन्। उनी जान्छन्। सन्तहरूले जो चोरिएको भन्नुहुन्छ, चोरिएको मान्छे जुन हो त्यसको लागि ठुलो पीडादायी अवस्था भयो, उसको मिहिनेतको सारा सम्पत्ति चोर्यौ, उसको लागि त पीडा छँदैछ, उसको भन्दा बढी तिम्रो अवस्था नाजुक हुनेछ। ऊ त भोलि सबै जोडिन्छन्, गाउँ छिमेक आउँछन्, कोहीले भाँडा दिन्छ, कोहीले चामल देला, कोहीले थाल देला, कोहीले के देला, कोहीले के देला, सबैले केही पैसा देला। ऊ त फेरि बिस्तारै बिस्तारै मिहिनेत गर्ने, उसलाई सबैले सहयोग गर्छन्। एक डेढ वर्षमा ऊ जस्ताको तस्तो हुन्छ। तिमी पनि यो सम्पत्ति चोरेर लिएर गऊ, अब घरमा गएपछि छोरा होलान्, श्रीमती होलान्, सबै होलान्, तिम्रो मन बढ्छ, तिमी हिजोभन्दा आज बढी खर्च गर्छौ, छोराछोरी सबै परिवारले खर्च गर्छन्, यो सम्पत्ति सिद्धिन्छ 2 वर्षमा तिमी नि जस्ताको त्यस्तै हुन्छौ। अब त्यस्तै हुन्छ भने तिर्छौ कसरी? ल भन, तिर्छौ कसरी? तिमी गोरु भएर उसको भारी बोकेर तिर्दा अवस्था के होला? तिम्रो अवस्था के होला? उसको घोडा बनेर उसलाई बोकेर तिर्न पर्छ, तिम्रो अवस्था के होला? त्यसर्थले फिर्ता गर, फिर्ता भन्दै भावुक हुन्छन् सन्तहरू, भावुक हुन्छन्, उसको दया देखेर भावुक हुन्छन्, तर उसले सुन्दैन। भोलि तिर्ने बेलामा तिमी थाहा पाउला भन्दै सन्तले भन्छन्। उनीहरू आफ्नो बाटो नसुनिकन नटेरिकन उल्टो सन्तलाई गाली गर्दै उनी आफ्नो बाटो जान्छन् भने अवस्था त्यस्तो छ, अवस्था त्यस्तो छ। यो शास्त्रीय कुरा हो, शास्त्रीय प्रमाण हो। यदि तपाईलाई विश्वास लाग्दैन भने जानेकासित सोध्नुहोस्, शास्त्र बुझेकासित सोध्नुहोस्, गुरुसँग सोध्नुहोस्। कसैको भ्रष्टाचार, कसैको तस्करी, चोरी, पैठारी तस्करी गरिन्छ भने तिर्नै पर्छ। कसैको अन्याय अत्याचार गरेर अर्काको श्रम खाइन्छ भने तिर्नै पर्छ। अर्काको मिहिनेत खाइन्छ भने जति खाइन्छ तिर्नै पर्छ। अर्काको हत्या गरिन्छ भने जसरी हत्या गरियो त्यसरी नै आफूले भोग गर्नै पर्छ। उसबाट आफ्नो हत्या त्यसरी नै हुनेछ। कुनै न रूप लिएर उसले आफ्नो हत्या गर्नेछ। तपाईँलाई थाहै नदिकन ऊ भित्रभित्रबाट हत्या गरिदिन्छ। तपाईँलाई त्यस्तो त तिर्न पर्यो नि। त्यसर्थले यस्ता कुरा मनन गर्नुहोस्, विचार गर्नुहोस्, भोलि तिर्नै पर्छ। अहिले गरेको गलत भोलि तिर्नै पर्छ। पूर्व जन्म कृतम कर्म तद्दैव मिति कथ्यते। मिति तय गरेर लिङ्गदेहले दैवले तद्दैव मिति कथ्यते, मिति तय गरेर दैवले यहाँ पठाउँछ। यसमा छुटकारा हुने कुरो छैन। त्यसकारण गलत गर्नदेखि त्यो तपाईँ अवश्य पनि डराउनै पर्छ। गलत नगरेर गर्नको लागि तपाईँ डराउनै पर्छ, तपाईँ तिर्नै पर्छ। यो बुझेर अबका दिनहरूमा यो बुझेर तपाईँ काम गर्दै जानुहोला र तपाईँ आफ्नो पद प्रतिष्ठाबाट तपाईँ विचलित हुनु हुँदैन। पद प्रतिष्ठामा तपाईँ हिँड्न पर्छ, कसैप्रति अन्याय अत्याचार गरेर होइन। तपाईँ पुरुषार्थ गर्नुहोस्, मिहिनेत गर्नुहोस्, श्रम गर्नुहोस्, आफ्नो जे छ त्यसैमा खाएर रमाउनुहोस्। अर्काको हेरेर चोरी चकरी गरेर होइन, अर्काको श्रम खाएर होइन, आफ्नो श्रम जस्तो छ त्यसमा बाँच्ने, त्यसमा हाँस्ने, त्यसमा रमाउने प्रयत्न गर्नुहोस्। यदि तपाईँ आफ्नो भलाइ चाहनुहुन्छ भने, यदि तपाईँ अर्काको देखेर तपाईँ अर्काप्रतिको श्रम खाने गर्नुभयो भने अवश्य त्यसको दास हुनै पर्छ। अन्यथा उसको घरको कुकुर बनेर उसको दैलामा बसेर भए पनि तपाईँले सुलाम्नै पर्छ। यही कुरा विचार गर्नको लागि सबैलाई म अनुरोध गर्छु। यो शब्द तपाईँले यो शब्द हरेक ठाउँमा पुर्याउनै पर्छ। हरेक ठाउँ हरेकलाई यो कुरो हरेक ठाउँमा पुर्याएर यो कुरो हरेकले बुझ्न पर्छ। सेयर गर्नुहोस्, फलो गर्नुहोस्, हरेकले यो कुरो बुझेर आफ्नो जीवन यात्रा सहज बनाउनु पर्छ। आजको ठुलो कुरो होइन यो जीवन, यो त कति हो कति लामो छ, मर्दैमा सकिने होइन। जो तपाईँको आयु भनेको जहिलेदेखि यो जगतमा परमात्माको सृष्टि भयो, परमात्माको सत्ता देखा पर्यो, त्यही बेलादेखि तपाईँको आयु त्यो बेलादेखि छ। जुन बेला यहाँ परमात्माको सत्ता सुरुवात भयो, तपाईँको आयु त्यही बेलादेखि छ। कहिलेदेखि छ त परमात्माको सत्ता? कहिलेदेखि भयो? जहिलेदेखि तपाईँ हुनुहुन्थ्यो तहिलेदेखि परमात्माको सत्ता सुरु भयो। यो उसैको अंश तपाईँ, उसैको अंश, यो सृष्टिकर्ता तपाईँ, यो पालन गर्दा तपाईँ, तपाईँ त ब्रह्म तत्त्व ब्रह्म, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ। अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य देशे दिशा क्षेत्रे वायुवृत्तास्त वेदा वायु प्राणो हृदयं विश्वमस्य पद्मं पृथ्वी होयस सर्वभूतान्तरात्मा। मुण्डको उपनिषद। तिमीसित कम्ती क्षमता छ, कति हो कति क्षमता छ यहाँ। परमात्माले राखेको क्षमता, तिमी आफैले राखेको क्षमता, त्यो क्षमताको प्रयोग गर, प्रयोग गर्न सिक। दिशा, यी दिशा 10 दिशा तिम्रा कान हुन्, तिम्रो पवित्र वाणी वेद जस्तो तिम्रो पवित्र वाणी छ। तिम्रो हो। यो जगतको सृष्टि जसले गर्यो त्यो तिमी नै हो, तिमी आफै हो। त्यस्तो अदम्य मानव आज निकृष्ट काम गर्छ। त्यसर्थले नगर, निकृष्ट काम छोडिदेऊ। कसैको गरिएको छ भने क्षमा माग्नुहोस्, सके तिर्नुहोस्, नसके क्षमा माग्नुहोस्, जानुहोस्। होइन भने तपाईँ तिर्नै पर्छ, त्यसको दास हुनै पर्छ, त्यसको दास भएर तिर्नै पर्छ। यदि छ कसै भने क्षमा गर्न जानुहोस्, ठुलो गलत छ भने क्षमा गर्नुहोस्, क्षमा याचना लिनुहोस्, होइन भने उसको दास हुनै पर्छ, उसबाट दण्डित हुनै पर्छ। यही कुरा म जानकारी गरेँ। यो कुरो सकेसम्म धेरैसम्म पुर्याइदिनुहोस् कि ताकि सबै सुध्रिने अवसर पाउन्, सबैले गलत नगरून्, चोरी तस्करी भ्रष्टाचारी घुसखोरी नगरून्, अर्काको श्रम खाने काम नगरून् र आफ्नो जीवन धन्य धन्य बनाउन् भन्दै म आजका मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, हरिओम तत्सत्, हरिओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःख भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।